दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, यो कार्यक्रममा समस्यालाई लिएर हामी सम्बन्धित निकायसम्म पनि पुग्ने गर्छौँ र समाधानका लागि झकझक्याउने प्रयास पनि गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गरेका छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासोहरू केही छन् भने हामीलाई राख्न सक्नुहुनेछ। तपाईँले राखेका समस्या वा गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधान खोज्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। दर्शकवृन्द, आजको विषय प्रसङ्ग सुरु गरौँ संसद अवरुद्ध सम्बन्धी प्रसङ्गबाटै। निरन्तर रूपमा संसद बैठक अवरुद्ध हुँदै आएको छ, स्थगित हुँदै आएको छ। खास गरी भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा प्रतिपक्षी दलहरूले मागिरहेका छन्। जेठ 15 गते बजेट प्रस्तुत गर्नको लागि प्रतिपक्षले अवरोध नगरे पनि त्यसयता दिनहुँजसो बसिरहेका संसद बैठकहरू स्थगित भएका छन्। बैठक सुचारू गराउने सभामुख देवराज घिमिरेको पहल पटक पटक असफल भएको छ। हुन त सभामुख देवराज घिमिरेले दलहरूका सचेतक, प्रमुख सचेतकहरूसँग पटक पटक छलफल पनि गरेका छन्, तर प्रतिपक्षी दलहरू टसको मस हुन नसक्दा बैठक प्रभावित हुँदै आएको छ, जसले गर्दा बजेट माथि जसरी दफावार छलफल हुनुपर्ने थियो त्यो हुन सकेको छैन। यसैबीचमा आज पनि बैठक आह्वान गरिएको थियो। आह्वान गरिएको बैठक करिब 1.5 घण्टा पछि
मान्य सदस्यहरू, यहाँहरू।
सुरु भएको थियो, तर प्रतिपक्षी दलहरूको अवरोध जारी रहेकै कारण आधा घण्टाका लागि स्थगित भएको बैठक सूचना टाँस गरेर बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। गृहमन्त्री रमेश लेखक र भिजिट भिसा प्रकरण मुख्य कारण यही नै छ र यो कारणलाई समाधान गर्नका लागि दलहरूले प्रयत्न गरिरहेका छन्। सत्तापक्ष प्रतिपक्षका दलहरूका शीर्षस्थ नेताहरू पनि छलफलमा जुटेको पाइएको छ। यद्यपि प्रतिपक्षीले गृहमन्त्रीको राजीनामा र छानबिनको लागि समिति गठन गर्नुपर्ने माग यथावत राख्दै गर्दा बैठक प्रभावित हुँदै आएको छ र अब यो गाँठो बुधबारसम्म कसरी फुक्ला भन्नेमा अन्यल नै देखिन्छ। हुन त प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र थोरै लचक भएको संसद खुलाउनका लागि भन्ने अभिव्यक्ति स्वयं माओवादीका नेताहरूले नै दिने गरेका थिए। यद्यपि काङ्ग्रेसले रासोपासँग गरेको छलफलमा रासोपाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गरेकै कारण आजको बैठक पनि अवरुद्ध भएको र रासोपाले खास गरी 5वटा प्रस्ताव अगाडि सारेको भन्ने कुराहरू बाहिर आएको छ। यद्यपि 5वटा बुँदाहरूमा सरकार पक्ष र काङ्ग्रेस कति लचिलो भएर अगाडि बढ्छ त्यसमा नै सहमति जुट्न सक्छ र सम्भवतः बुधबारको संसद बैठक सुचारू हुन सक्छ भन्ने अपेक्षा गरिएको छ, तर निश्चित चाहिँ भइसकेको छैन। यता राष्ट्रिय सभातर्फ हेर्ने हो भने राष्ट्रिय सभा भने नियमित रूपमा चलिरहेको छ र राष्ट्रिय सभामा आज मात्रै गृहमन्त्री रमेश लेखकको राजीनामाको माग उठेको छ। माओवादीका नेता समेत रहेका राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने भनेर आवाज उठाएका छन्। यद्यपि आवाज उठाए पनि त्यहाँ बैठक अवरुद्ध नै भएको छैन। राष्ट्रिय सभा सदस्यहरूले आफ्ना अभिव्यक्ति दिएका छन् र राष्ट्रिय सभामा गृहमन्त्रीको राजीनामाको प्रसङ्ग उठे पनि संसद नै बैठक नै अवरुद्ध भने भएको छैन। यो प्रसङ्ग संसद र गृहमन्त्रीसँग जोडिएको विषय भयो। अर्कोतर्फ अमेरिकाबाट फर्किएका नेपालीहरूको तस्बिर र उनीहरूको भिडियो हेर्दै गर्दा उनीहरू जसरी अमेरिका अवैध रूपमा छिरेका थिए र त्यहाँको सरकारले तिनीहरूलाई डिपोर्ट गरिसकेपछि यति बेला उनीहरूको बिचल्ली जस्तै बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आइपुगेका उनीहरूको त्यो दृश्य देख्दै गर्दा उनीहरूले बोरा बोकिरहेका छन्, झोला समेत उनीहरूले बोक्न पाइरहेका छैनन् र अमेरिकाले जुन नीति लिएको छ आप्रवासीहरूलाई आफ्नो देश फर्काइदिने, अवैध रूपमा बसेका आप्रवासीहरूलाई स्वदेश फर्काइदिने जुन नीति लिएको छ त्यस अन्तर्गत 37 जना नेपालीहरू हिजो राति करिब 8 बजेतिर नेपाल आइपुगेका हुन् र त्यसमध्ये 5 जना महिलाहरू समेत भएका छन्। अर्कोतर्फ अफ्ताब आलमको प्रसङ्ग र यो प्रसङ्गले पनि यति बेला उनीमाथि जुन शैलीबाट उच्च अदालतले फैसला गर्यो त्यसलाई लिएर धेरैले आशंका व्यक्त गर्दै गर्दा सर्वोच्चमा यसको मुद्दा अब कसरी अगाडि बढ्छ र सर्वोच्चले अफ्ताबलाई फेरि जेल पठाउँछ कि अथवा सफाइ दिन्छ भन्ने प्रसङ्गहरू पनि यति बेला चलिरहेको छ। अर्कोतर्फ राजा ल्याउँछौँ भनेर जसरी सडकमा राप्रपा राजावादी शक्तिहरू जुन सङ्घर्षका साथ, जुन जोस तोचका साथ सडकमा उत्रिएका थिए, अन्ततः आफैभित्रको आन्तरिक झगडा र आन्तरिक कलहकै कारण यति बेला राजावादी शक्तिहरू तैचुप मैचुपको अवस्थामा पुगेका छन् र राजावादी शक्तिहरूले राज संस्था पुनर्स्थापना गर्ने भनेर आन्दोलन गरेको आन्दोलन यति बेला सेलाएको छ। सडकमा राजावादीहरू देखिएका छैनन्। दर्शकबिन, यिनै प्रसङ्ग छन्, लगायतका विषयवस्तुहरू पनि आज हामी यो कार्यक्रममा जोड्नेछौँ। यहाँहरूलाई पनि आफ्ना अभिव्यक्ति अथवा विचार, समस्या वा गुनासो केही राख्नु मन छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन, अब विषय प्रसङ्ग सुरुवात गरौँ। माओवादीका राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले आजको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिएर मार्ग प्रशस्त गर्नका लागि आग्रह गरेको प्रसङ्गबाट उनले भनेका छन्, मानव तस्करीको नयाँ काण्डका रूपमा जसरी भिजिट भिसा प्रकरण आयो त्यसमा गृहमन्त्रीले राजीनामा दिएर संसद प्रतिनिधि सभा विशेष गरी जुन अवरुद्ध छ त्यसलाई सहज रूपबाट चल्नका लागि मद्दत गर्नुपर्ने, बाटो खोलिदिनु पर्ने भनेर उनले राष्ट्रिय सभाको बैठकमा बोल्दै आफ्ना धारणा राखेका छन्। र उनले गृहमन्त्रीले नैतिकता र इमान्दारिता देखाउनु पर्ने, यदि आफू त्यो काममा संलग्न छैन भने आफूमाथि जुन शङ्काले हेरिरहेका छन्, अर्थात् गृहमन्त्रीमाथि जुन शङ्का छ त्यो शङ्का आफै निरूपण भएर जाने हुँदा एउटा छानबिनका लागि तयार हुने र राजीनामा दिएर केही समय बाहिर बस्नका लागि माओवादीका नेता समेत रहेका राष्ट्रिय सभा सदस्य सुरेश आले मगरले आज विचार अभिव्यक्त गरेका छन्। एकैछिन यो सुनौ।
भिजिट भिसाको प्रकरण नेपालमा एउटा नयाँ तस्करी काण्ड, मानव तस्करी काण्डको रूपमा देखा परेको छ। त्यसै यो गम्भीर र चाहिँ बडो एक प्रकार रहस्यमय पनि काण्डको रूपमा देखा परेको छ। त्यसैले यसलाई माथिल्लो स्तरबाट छानबिन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीज्यू, जो अस्ति नै मैले भनेको थिएँ, मेरो पुरानो मित्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकतामा, उहाँको इमान्दारीमा हामीलाई बिल्कुलै शङ्का छैन। तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मान्छेहरू त्यहाँ गएका छन्, तीर्थराज भट्टराई, विमल पौडेल लगायतका मान्छेहरू, उहाँको सचिवालयमा जे जस्ता मान्छेहरू छन्, ती सबै मान्छेहरूको इतिहास अलि कालो प्रकारको इतिहास छ। उनीहरू दण्डित भएका छन्, उनीहरू मुछिएका छन्, विभिन्न काण्डमा डामिएका छन्। त्यस्तो मान्छे नै माननीय गृहमन्त्रीज्यूको छनौटमा किन पर्यो? हाम्रो प्रश्न त्यहाँनिर हो। हामीले गृहमन्त्रीज्यूले बदमासी गर्नुभएको छ भनिरहेका छैनौँ, हामीलाई त्यस्तो लाग्दैन। हाम्रो यो चाहना पुरा होस् हामी चाहन्छौँ, तर व्यवहारहरूले, तथ्यहरूले, घटनाहरूले त्यस्तो पुष्टि गर्दैन। त्यस कारणले उहाँले आफू नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि पनि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ र माथिल्लै तहबाट एउटा छानबिनको लागि तयार रहनुपर्ने चाहिँ हुन्छ। हुन त यति बेला प्रतिनिधि सभामा अलिकति उहाँको राजीनामाको मागबाट थोरै पछाडि हटेर हाम्रो प्रतिपक्षका साथीहरू संसदीय छानबिन समिति भएमा उहाँको राजीनामाको माग नगर्ने भन्ने कुरा राखिरहनु भएको छ। यद्यपि त्यो बारेमा अझै टुङ्गो लागिसकेको छैन, हामीले सुनेअनुसार यसमा करिब करिब सहमति भइसकेको छ भन्ने चाहिँ हो। यदि त्यस्तो हो भनेसम्म चाहिँ हामी त्यो कुरा छोड्न सक्छौँ, होइन भने उहाँले निश्चित रूपमा राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनु पर्ने चाहिँ हुनसक्छ। यो किन पनि त भन्दाखेरि उहाँको मातहतको निकायले उहाँ त्यहाँ रहन्जेल निष्पक्ष प्रकारको छानबिन गर्न सक्दैन, कुनै न कुनै प्रकारले त्यो निकाय उहाँबाट प्रभावित भइहाल्छ। यस्तो नहोस् भन्नका लागि पनि उहाँले त्यसलाई सहज बनाइदिनु पर्ने चाहिँ हुन्छ। निश्चित रूपमा तीर्थराज भट्टराई जस्तो विगतमा पनि मुछिएको मान्छे, गलत काम गरेर चाहिँ के भन्दाखेरि भ्रष्टाचारमा के अरे दण्डित पनि भएको मान्छे, एक प्रकारले त्यस्तो मान्छे माथि छानबिन भइरहेको छ, अख्तियारबाट भइरहेको छ, सिआइबीबाट पनि छानबिन भइरहेको छ भन्ने हामीले सुन्यौँ। तर त्यतिले पुग्दैन, किनकि जुन प्रकारको गाम्भीर्य, जुन प्रकारको गम्भीरता यो काण्डमा देखा परेको छ, यो त्यतिले पुग्दैन, माथिल्लै तहबाट छानबिन पर्ने चाहिँ हुन्छ। त्यसैले यो छानबिन प्रकरणलाई, भिजिट भिसा काण्डलाई एयरपोर्टमा अध्यागमन कार्यालयमा रहेका कर्मचारीहरू जसको प्रमुख नेतृत्वमा तीर्थराज भट्टराई नामको व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्तिहरूको लगायतको छानबिनका लागि पनि सहज वातावरण बनाइदिनु पर्ने चाहिँ हुन्छ। त्यस कारणले हामीले माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग गरेका थियौँ। प्रतिनिधि सभाका साथीहरूले उहाँको राजीनामाको माग गर्दै सदन अवरुद्ध पारिरहनु भएको थियो। हामीले त सदन अवरुद्ध पारेका छैनौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि त्यसो नगरे तापनि स्थिति अलि सहज बनाउनको लागि त्यतातर्फ जानुपर्ने चाहिँ हुन्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यो धेरै दिन भइसक्यो, बजेट 2082-83 आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेको छ, त्यो बारेमा छलफल गर्नुपर्ने चाहिँ हुन्छ। हामीले त त्यो रोकेका छैनौँ, हाम्रोमा त करिब छलफल हामीले सकिसक्यौँ, यो हाम्रो राष्ट्रिय सभामा त्यो बारेमा छलफल हामीले रोकिसक्यौँ। र अब माननीय अर्थमन्त्रीज्यूले, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले जवाब दिने पालो रहेको छ। तर प्रतिनिधि सभामा सबै सबै गतिविधिहरू, सबै सबै प्रक्रियाहरू अवरुद्ध छन्। त्यसैले यी सबै प्रक्रियालाई सुचारू गर्नका लागि पनि र भ्रष्टाचार मुछिएका व्यक्तिहरू, माननीय गृहमन्त्रीज्यूकै सचिवालयका व्यक्तिहरू उहाँकै छनौटमा परेर निश्चित रूपमा कुन कुन मान्छेले कता कतैबाट तीर्थराज भट्टराईले बोलायो भन्ने कुरा चाहिँ छ। जे जस्तो भए तापनि एयरपोर्टमा त उहाँले पठाउनु भयो नि त, त्रिभुवन विश्वविद्यालय अध्यागमन कार्यालयमा त उहाँले पठाउनु भयो, अन्ततिरबाट त्यहाँ चाहिँ उहाँले छानेर ल्याउनु भयो। यी सबै कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूले त्यसको लागि अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। त्यसो भएन भने यो छानबिन समितिको आवश्यकता अपरिहार्य छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, उनी थिए राष्ट्रिय सभा सदस्य समेत रहेका माओवादी नेता सुरेश आले मगर। उनले राष्ट्रिय सभाको आजको बैठकमा गृहमन्त्री रमेश लेखकमाथि जुन भिजिट भिसा प्रकरणको जुन आरोप लागेको छ यसलाई निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्न भनेर उनले आवाज उठाएका थिए। दर्शकबिन, यता एमाले जो अहिले सरकारको सत्ताको नेतृत्व गरिरहेको छ, एमाले भित्र पनि वितृष्णाका स्वरहरू क्रमशः बढ्दैछन्। खास गरी पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष समेत रहेकी विद्या भण्डारी र वर्तमान अध्यक्ष र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीका बीच पार्टीभित्र गुटगत प्रवृत्ति मौलाउँदै गएको भनेर जसरी चर्चा छ र नेताहरूका अभिव्यक्ति पनि त्यही शैलीबाट बाहिरिएका छन्। यसले एमाले नै कतै अब समूहगत रूपमा अगाडि बढ्दै गर्दा कमजोर हुने होइन त भन्ने प्रसङ्गहरू यति बेला उठ्दै गर्दा पूर्व उपाध्यक्ष डाक्टर भीम रावलको चर्चा पनि फेरि बढ्न थालेको छ। भीम रावलले पार्टी छोड्नु अथवा छोडाइनु, भीम रावलले जुन पार्टीभित्र बस्दै गर्दा देखाएका गतिविधि नै किन नहुन्, ती गतिविधिलाई लिएर उनी पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका व्यक्ति हो र उनले अहिले आफ्नै अभियानको रूपमा एउटा अभियानलाई लिएर अगाडि बढिरहेका छन्। उनी फेरि राजावादी शक्तिहरूसँग मिल्ने हुन् कि भन्ने चर्चा पनि नचल्ने गरेको छैन। यद्यपि एमाले भित्र भीम रावललाई हटाउनु जायज भएको भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। युवा सङ्घका पूर्व अध्यक्ष समेत बनिसकेका, पूर्व मन्त्री समेत बनिसकेका एमालेका नेता, विशेष गरी केपी शर्मा ओली निकट मानिएका नेता महेश बस्नेतले डाक्टर भीम रावललाई पार्टीबाट निष्कासित गर्नु त्यति बेलाको प्रसङ्ग र उनको भूमिकालाई लिएर सही भएको भनेर टिप्पणी गरेका छन्। उनले भनेका छन्, भीम रावललाई निकाल्नु भनेको सामान्य प्रक्रिया, उनले पार्टीभित्र जुन गतिविधि गरेका थिए र उनी पार्टी विरोधी जुन अभिव्यक्ति दिँदै हिँड्ने गर्थे, त्यो कारण भीम रावललाई पार्टीबाट निकाल्नु सामान्य कुरा भएको भनेर उनले बताएका छन्। उनले 3 वर्षदेखि पार्टी गतिविधिमा सक्रिय नभएको र पार्टी निर्माणको विरोधमा उत्रिएपछि कारबाही गरिएको भनेर 6 महिनापछि आएर बल्ल प्रसङ्ग कोट्याउँदैछन् र उनले पार्टीले सोधेको स्पष्टीकरण समेत नदिएकोले अर्कै देशव्यापी अभियान सञ्चालन गर्न लागेको सूचना पाएपछि हटाइएको भनेर बल्ल भीम रावलको बारेमा एमाले नेताहरूले मुख खोल्न थालेका छन्। सुरुमा सुनौ एमालेका नेता, केन्द्रीय सदस्य समेत रहेका नेता महेश बस्नेतको यो भनाइ।
चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया हो।
दर्शकबिन, यसरी महेश बस्नेतले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलमाथि टीका टिप्पणी गर्दै गर्दा पार्टीका सचिव समेत रहेका योगेश भट्टराईले पनि भीम रावलका बारेमा मुख खोलेका छन्। उनले पनि डाक्टर भीम रावलले राजनीतिक बाटो र पार्टीको चरित्र अनुसारको नीति अवलम्बन नगरेकै कारण पार्टीबाट निष्कासित गरिएको भनेर उनले पार्टीभित्र नैतिकता हुनुपर्ने, पार्टीभित्र बस्ने र पार्टीको मूल्य मान्यतामा बस्नुपर्ने र बस्न सकिएन भने कारबाहीको भागीदार हुनुपर्ने भनेर उनले त्यो शैलीबाट अभिव्यक्ति दिएका छन्। एमाले सचिव योगेश भट्टराईको भनाइ हामी एकैछिनपछि राख्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते सर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम विजय कुमार श्रेष्ठ सर, म काभ्रेको बनेपाबाट बोल्दैछु सर।
हजुर, यहाँले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला,
म यही एमालेको जनता यो महेश बस्नेतको बारेमा यसो कुरा केही राख्ने भनेको थिएँ सर।
कृपया भनिदिनुहोस्।
मैले भन्नु सर, अब यो अब रह्यो भीम रावल, महेश बस्नेत भन्नु, भीम रावल भनेको दुई तिनचोटिसम्म गृहमन्त्री रक्षा मन्त्री भइसकेको मान्छे सर होइन। अब एमालेको हट्टाकट्टा कार्यकर्ता थियो, तर यो के महेश बस्नेत भनेको एउटा युवा सङ्घको गुन्डा हो। पहिला गुन्डा भयो, गुन्डा गर्दिमा गरेको मान्छे, झापामा एकजना पत्रकारलाई कुटपिट गरेर मारेको आरोप पनि छ उसित होइन। तर पनि के अरे पहिला त एमाले 48 सालपछि एमाले एकदम सत्ता कम्युनिस्ट थियो। जब यो केपी ओलीको हातमा एमाले पुग्यो, एमाले सत्ता कम्युनिस्ट रहेन सर होइन। एमाले सत्ता कम्युनिस्ट होइन सर अहिलेको लागि हालको अवस्थामा। जबसम्म केपी ओली जिउँदो रहन्छ तबसम्म एमाले सरी एमाले भित्र चाहिँ सबै नेताहरू चाहिँ एमालेको चाहिँ भनौँ न पुच्छर भएर नहिँडिकन यो के अरे एमालेको नेता नेताहरू चाहिँ भनौँ न राम्रो कार्यक्रम गरेर कार्य गरेर चाहिँ यो पार्टी चलाउन चाहिँ सकिँदैन सर।
हस्, यहाँको यो महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काभ्रेबाट दर्शक जोडिनु भएको थियो विजय कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले जसरी हामीले अघि केही बेर अघि मात्रै प्रसङ्ग उठाइरहेका थियौँ, एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल र उनलाई पार्टीबाट हटाइनुको कारणका विषयमा एमालेका नेता केन्द्रीय सदस्य महेश बस्नेतले जुन प्रतिक्रिया दिएका थिए त्यो प्रतिक्रियामाथि उहाँले टिप्पणी गर्दै हुनुहुन्थ्यो। महेश बस्नेतको विगतको भूमिका र भीम रावलमाथि महेश बस्नेतले दिएको अभिव्यक्तिलाई उहाँले केही खण्डन गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो, आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। हामी जोड्दै थियौँ जसरी महेश बस्नेतले भीम रावलमाथि टिप्पणी गरेका छन्, त्यस्तै टिप्पणी पार्टीका सचिव योगेश भट्टराईले पनि गरेका छन्। उनले भनेका छन्, भीम रावलले आगामी राजनीतिको बाटो अवलम्बन गर्न सजिलो होस् भनेर भीम रावललाई एमाले निकास दिएको, अर्थात् उहाँ एमाले भित्र बस्दै गर्दा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, जुन उहाँले पार्टीमा सक्रिय र पार्टीले दिएको जिम्मेवार निर्वाह गर्नु पर्थ्यो, त्योभन्दा बाहिर गएर उहाँले आफ्नै किसिमको गतिविधि सुरु गरिसकेपछि उहाँलाई नै सजिलो होस् भनेर पार्टीले नै उहाँलाई निकास दिनका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको र उहाँले आफ्नै शैलीबाट अगाडि बढ्नु भएको भनेर प्रतिक्रिया दिएका छन्। साथै उनले रावलले कम्युनिस्ट विचार र कम्युनिस्ट आन्दोलन नै छाडेपछि उहाँलाई एमालेबाट उहाँ चाहिँ एमालेबाट अर्थात् भीम रावल एमालेबाट राजी खुसी निकाल जानुभएको भनेर सचिव योगेश भट्टराईले प्रतिक्रिया दिएका छन्। यद्यपि एमालेको सचिवालय बैठक बसेर नै भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको थियो। एकैछिन सुनौ एमाले सचिव योगेश भट्टराईले डाक्टर भीम रावलबारे दिएको प्रतिक्रिया।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
दर्शकबिन, अब हामी माओवादी केन्द्र र माओवादी केन्द्रका गतिविधितर्फ एकैछिन केन्द्रित हौँ। यति बेला सत्ताबाट बाहिर निस्केको करिब एक वर्ष पुग्ने लाग्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तराई मधेस अन्तर्गत रहेको हुलाकी राजमार्गमा जागरण सभा गरे। त्यसपछि क्रमशः मध्य पहाडी लोकमार्ग अन्तर्गतको क्षेत्रमा पनि उनले जागरण सभा गर्दै धादिङसम्म ल्याएर अहिले टुङ्ग्याएका छन् र क्रमशः अब पूर्वतर्फ पुनः जागरण सभाको कार्यक्रम माओवादी केन्द्रले तय गरेको छ र त्यो अनुरूप अगाडि बढ्ने लक्ष्य राखेको छ। खास गरी सत्तामा हुँदा जनता बिर्सिएको माओवादी केन्द्र यति बेला जनता नै सर्वे सर्वा हुन् भन्दै प्रचण्डले दिनौँजसो अभिव्यक्ति दिने गरेका छन्। जुन अभिव्यक्ति त उनले हुलाकी राजमार्ग होस् अथवा मध्य पहाडी लोकमार्गमा नै किन होस्, उनीहरूले दिनौँजसो जनता नै सर्वे सर्वा हुन्, आफूहरूले विगतमा बाटो बिराएको भनेर जनतालाई फेरि मन जित्ने र 84मा केही सिट संख्या बढाउने उद्देश्य यति बेला प्रचण्डले राखिरहेका छन् र उनी पार्टीको गतिविधिहरूलाई तीव्र रूपमा अगाडि पनि बढाइरहेका छन्। यसै बीचमा वाइसिएलको तेस्रो अधिवेशन समेत सम्पन्न भएको छ र 75 सदस्यीय वाइसिएलको पदाधिकारीको टिम बनाइएको छ, जुन हास्यास्पद भन्दै एमाले महासचिव शङ्कर पोखरेलले त आफ्नो सामाजिक सञ्जालमा प्रचण्डमाथि व्यङ्ग्य बाण नै गर्न भ्याएका छन्। अर्कोतर्फ वाइसिएलका नवनिर्वाचित पदाधिकारीहरूलाई शुभकामना तथा आगामी दिनको कार्यकालको सफलताको लागि बधाई दिएका छन् र प्रचण्डले भनेका छन् वाइसिएल भनेको माओवादीको दोस्रो लडाकु शक्ति हो अथवा पार्टीको लडाकु शक्तिको रूपमा वाइसिएल छ र वाइसिएलले अहिले देखिएका अराजकता चिर्नका लागि दमदार रूपमा अगाडि बढ्छ र व्यवस्था विरोधीहरूका लागि वाइसिएल नै सबैभन्दा उपयुक्त संगठन भनेर उनले अहिले जुन राजावादी शक्तिहरू जसरी सडकमा आइरहेका छन्, राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर माग राखिरहेका छन्, त्यो मागलाई र राजावादीहरूलाई निस्तेज पार्नका लागि वाइसिएल नै काफी भएको भनेर उनले वाइसिएललाई जुन लडाकु दस्ताको रूपमा उनले अगाडि सर्न र फेरि पहिलाकै जस्तो गरी जुर्मुराउनका लागि निर्देशन दिएका छन् र उनले वाइसिएललाई देशका लागि लड्न, व्यवस्था विरोधी शक्तिहरूका विरुद्ध लड्न भनेर उनले निर्देशन दिएका छन्। साथसाथै उनले बधाई र शुभकामना पनि दिएका छन्। सुनौ एकैछिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ।
उचित कदर या तपाईहरुको आफ्नो क्षमताको, सक्रियताको, गतिशीलताको सही मूल्याङ्कन भयो कि भएन भन्ने पनि तपाईहरुलाई लागेको कुरा पनि मलाई थाहा छ। तर फेरि पनि संगठनको समग्र हितको निम्ति अझ पार्टीको आदेश पालन गर्ने स्पिरिटका साथ मनमा अलिअलि चाहिँ केही न केही गुनासो जस्तो भए पनि, केही न केही समस्या भए पनि तपाईहरुले यसलाई स्वीकार गरेर सफल पार्नु भएको छ। यो ठुलो कुरा हो। मैले यो बीचमा तपाईहरु मध्ये कसको कति क्षमता छ र तपाईहरुको के स्पिरिट छ भन्ने कुरा पनि अलि नजिकबाट बुझ्ने मौका पनि पाएँ। मलाई थाहा छ आउने दिनमा कसरी चाहिँ साथीहरूको क्षमतालाई अझ अधिकतम सदुपयोग गर्दै जाने भन्ने बारेमा पार्टीले पनि सोचिराखेको छ। तपाईहरुले पनि आफ्नो कामद्वारा, आफ्नो सक्रियताद्वारा आफूलाई अब्बल साबित गर्ने कुरामा अगाडि बढी नै राख्नुहुनेछ। म त्यसको लागि पनि तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। अहिले देशको राजनीतिक परिस्थिति तपाई हामीले सबैले बुझेकै छौँ। मैले विस्तारपूर्वक त उद्घाटन समारोहमा भनेको पनि छु। ती कुराहरूलाई तपाईहरुले पक्कै पनि स्मरण गरिराख्नु भएकै होला। अब कहीँ न कहीँ चाहिँ प्रतिक्रियावादी, प्रतिगमनकारीहरूले हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई उल्ट्याउन सकिन्छ कि भन्ने षड्यन्त्र पनि छन्। कहीँ न कहीँ फेरि जनयुद्धको, माओवादी आन्दोलनको, वाइसिएलको, युवाहरूको, जनमुक्ति सेनाको भूमिकालाई चाहिँ अपमानित गर्ने कोसिसहरू पनि भइराखेकै छन्। अब यो नवनिर्वाचित तपाईहरुको पदाधिकारीको टिम पक्कै पनि यो जेनरल स्टाफ जस्तै हो, वाइसिएल नेपालको जेनरल स्टाफ नै हो यो। तपाईहरुले पार्टीको लिडरसिपमा, पार्टीको आदेशमा सबै खाले प्रतिक्रियावाद र प्रतिगमनका विरुद्ध चाहिँ आफूलाई खरो र दह्रो साबित गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हुन त पदाधिकारी पहिला सोचेको भन्दा बढी बनाउनु भयो, जहाँ गर्दै जाँदा बन्दै जानुभयो, तर प्रकारान्तरले यो बढी भए पनि यहाँ क्षमताहरूको केन्द्रीकरण चाहिँ भयो र यसले अन्तत चाहिँ संगठनलाई गतिशील बनाउन, चुस्त दुरुस्त बनाउन मद्दतै गर्छ। तपाईहरुमा हुने छलफल बहसले चाहिँ एउटा नयाँ चाहिँ सिर्जना, नयाँ रचना गर्छ भन्ने विश्वास चाहिँ मलाई भएको छ। हुन त विधान आज एउटा पारित गर्ने, भोलिपल्ट फेरि त्यसलाई संशोधन गर्ने भन्दाखेरि चाहिँ मानिसहरूलाई के गरे होला भन्ने पनि परेको छ। कतिपयले मलाई सुनाएको पनि छन्। तर पनि तपाईहरुले जे गर्नुभयो फेरि सर्वसम्मतै रूपमा गर्नुभयो। विधान संशोधन पनि फेरि फेर्नु पनि चाहिँ प्रक्रियागत ढङ्गले गरेको हुनाले त्यति चिन्तित हुनुपर्ने कुरा छैन। तपाईहरुभित्र मैले बुझेसम्म धेरै क्षमता छ, धेरै प्रतिभाहरू पनि छ र यो बीचमा मैले त्यहाँ अभियानमा जाँदा, खास गरी तराई मधेसको अभियानमा पनि, मध्य पहाडी लोकमार्गको अभियानमा पनि वाइसिएललाई फेरि एकचोटि जागरुक हुँदै गरेको, जाग्दै गरेको, अगाडि बढ्दै गरेको, फेरि एकचोटि पार्टीप्रति आफ्नो लोयल्टी, आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्दै गरेको देखेँ। र अहिले सायद सबै यो कुरा माहौल जे राष्ट्रिय रूपमा बन्यो त्यो कारणले पनि तपाईहरुले यो राष्ट्रिय सम्मेलन सफल पार्न आफ्नो ठाउँबाट अझ बढी योगदान गर्नु भएर नै यो सफल भएको छ। मैले अहिले अब धेरै भनिनँ, तपाईहरु सबै आफ्नो ठाउँमा चाहिँ संगठन बनाउने, जनतालाई, युवाहरूलाई मुख्यतः लाखौं युवाहरूलाई हामीले सङ्गठित गर्नु छ, आन्दोलित गर्नु छ, प्रतिगमन र प्रतिक्रियावादी सबै षड्यन्त्रलाई परास्त गर्नु छ। एउटा नयाँ समाज निर्माणको निम्ति पार्टीले जो कमिटमेन्ट गरेको छ समाजवादी क्रान्तिको आधार तयार पार्ने भनेर आठौं महाधिवेशनबाट र भर्खरै केन्द्रीय समितिको बैठकबाट जे दस्तावेज पारित भएको छ त्यो धेरै महत्त्वपूर्ण दूरगामी छ। हामीले यथास्थितिलाई भत्काउने र रूपान्तरणकारी ढङ्गले पार्टी आन्दोलन र समाजलाई लिएर जाने भन्ने प्रतिबद्धता केन्द्रीय समितिबाट गर्यौं। तपाईहरुले देखिराख्नु भएको छ। हाम्रा लिडरसिपका सबै टिमहरू नै हामी हिँडिराखेका छौँ, दौडिराखेका छौँ त्यही अनुसार। र आउने दिनमा समाजवादी क्रान्तिको चाहिँ आधार तयार पार्ने क्रममा तपाई युवाहरूको र वाइसिएल नेपालको यो जेनरल स्टाफको महत्त्वपूर्ण भूमिका रहने नै छ। पार्टीले तपाईहरुलाई हमेसा सहजीकरण गर्ने, तपाईहरुलाई अगाडि बढाउन मद्दत गर्नेछ। यही भन्दै र तपाईहरु सबैको कार्यकालको पूर्ण सफलताको शुभकामना सहित सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, यो थियो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भातृ संगठन वाइसिएललाई दिएको निर्देशन र सफल कार्यकालको शुभकामना सम्बन्धी प्रसङ्ग। अब हामी मधेस केन्द्रित दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको अभिव्यक्तितर्फ लाग्छौँ। उनले संघीयता कार्यान्वयन गर्नका लागि वर्तमान सरकार त्यति सक्रिय नभएको र उदासीन बढी भएको भनेर उनले आलोचना गरेका छन्। मधेस आन्दोलनकै जगबाट संघीयता देशमा आएको दावी गर्ने गरेका उपेन्द्रले जसरी केन्द्र सरकारको केन्द्रीकृत मानसिकता छ, त्यो मानसिकताका कारण जसरी संघीयतामा देशलाई लगिए पनि तर त्यसको मर्म चाहिँ अझै पनि समेट्न नसकिएको, बरु क्रमशः संघीयताको मर्म नै मर्दै गएको र त्यसको मुख्य दोषी सङ्घ सरकार र सङ्घको नेतृत्व गर्ने राजनीतिक दलहरू भनेर उनले आक्षेप लगाएका छन्। उनले भनेका छन्, जसरी संघीयता कार्यान्वयन प्रभावकारी हुन पर्ने थियो त्यो प्रभावकारी हुन सकेको छैन। सरकारमा बसेकाहरूको मानसिकता नै एकात्मक रहेको र यसले संघीयता नै नोक्सानीमा जाने अथवा संघीयता नै क्रमशः मेटिने सम्भावना रहेको भनेर दावी गरेका छन्। साथै उनले आगामी वर्षका लागि सरकारले ल्याएको बजेट संघीयताको मर्म अनुसार समेत नभएको भनेर गुनासो गरेका छन्। सुनौ उपेन्द्र यादवको यो भनाइ।
मन्त्री भएको त्यो पनि पावरफुल मन्त्री भएकोमा चाहिँ बजेटै बजेट, अलिक दुब्लो पातलो मन्त्री भएकोमा अलिक कम, सांसद पनि अलिक सत्तारूढ भएका अलिक बढी, तर बाँकीको त धराशायी भएको छ। यो न्यायोचित हो त? प्रधानमन्त्रीको क्षेत्रमा बजेटै बजेट, प्रधानमन्त्रीको अर्को भूतपूर्व प्रधानमन्त्री नजिक बजेटै बजेट, तर अरू ठाउँमा बजेटको सन्तुलन छैन है। यो हो भने यसलाई न्यायोचित भन्न मिल्दैन। एउटा यो परम्पराले बजेट बनाउन थाल्यौँ भने त्यसलाई यदि अलिक नराम्रो भाषामा भने बजेटको लुटै हो, त्यो डकैती नै हो एक खालको, जो पावरमा हुन्छ उसले लान्छ।
त्यसैगरी उपेन्द्र यादवले प्रधानमन्त्री र मन्त्रीको क्षेत्रमा बजेटै बजेट, अन्य सांसदको क्षेत्रमा भने शून्य जस्तो भनेर उनले प्रधानमन्त्री र मन्त्रीहरूको निर्वाचन क्षेत्रमा राखिएको बजेटको पनि उनले आलोचना गरेका छन्। यस्तै आलोचना पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपमहासचिव वर्षमान पुनले समेत गरेका छन्। उनले अहिलेको सरकार र अहिलेको अर्थमन्त्रीले बठ्याइ गरेर बजेट ल्याएको भनेर आरोप लगाएका छन्। खास गरी 3 करोड भन्दा तलका आयोजनाहरू बजेटमा नराखिएको दावी सरकारले गरे पनि त्यसमा बठ्याइ गरिएको भनेर पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपमहासचिव वर्षमान पुनले टिप्पणी गरेका छन्। त्यसैगरी माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन, जो पूर्व अर्थमन्त्री समेत हुन्, उनले अगाडि भनिरहेका छन्, खास गरी संघीयता सम्बन्धी संविधानको मर्म विपरीत स्वास्थ्य, शिक्षा, ऊर्जा र वन मन्त्रालय अन्तर्गत अधिकारहरू फिर्ता ल्याइनु गलत भएको भनेर उनले टिप्पणी समेत गरेका छन्। एकैछिन सुनौ पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको यो भनाइ।
मन्त्रालयगत विनियोजनहरू आएको छ, हामी हेरिरहेका छौँ, डिजिटल कपी आएको छ, अझै चाहिँ हार्ड कपी आएको छैन। हेर्दा कस्तो देखिन्छ भने एउटा शीर्षकमा 3टा 4टा राखेको छ, पैसा 3 करोड राखेको 4टा प्रोजेक्ट भन्दा त्यो त 3 करोड हेर्दा अङ्क प्लानिङ यस्तो बठ्याइ गरेर रहेछ कि हेर्दा चाहिँ भने जस्तो त्यो 3 करोड छ अङ्क, यता 4टा प्रोजेक्ट भन्दा कसरी भयो त नि, त्यो त कसरी कार्यान्वयन गर्छ त नि। सङ्ख्या पनि घट्यो, 3 करोडमा पनि बस्यो, तर 3 या 4 त आयोजना राखिरहेको छ त्यहाँ, 3टा कार्यक्रम 4टा कार्यक्रम राखेको छ भने कसरी कार्यान्वयन हुन्छ? यस्तो खालको चलाकी देखिन्छ त्यहाँ। अर्कोतिर चाहिँ जस्तै सङ्घीय मामिला के अरे सहरी विकासमा जाँदा चाहिँ गत वर्ष पनि मान्यज्यूहरूको यहाँ केही लाज मान्नुपर्ने छैन, मान्यज्यूहरूको लागि के आयोजनाहरू 3वटा 5वटा 7वटा यसोहरूलाई राख्नुहोस् भनेपछि त्यहाँ राखिया हो, अलि सानो आयोजना भयो त्यसमा। यसपटक झन् त्योभन्दा यति वृद्धि भएछ, गत वर्ष 92 अरब थियो, यसपटक 118 अर्ब पुगेको छ, 28 अरब त यसै, 26 अरब त यसै बढ्यो, प्लस सिलिङ साइड योजना आएको उपाध्यक्ष यहीँ हुनुहुन्छ, 72 अरब जति थियो जस्तो लाग्छ सिलिङ, त्यताबाट हेऱ्यो भने 40-50 अरब नै किन बढ्यो, कसरी? प्रोजेक्ट ब्याङ्क भनेको त कसै त्यसको सिद्धान्त छ नि त, तयारी भएको, सर्वे भएको, डिपिआर भएको, के के भएको, के के भएको, यस आयोजना भन्ने हुन्छ। त्यत्रो पचासौँ अरबको आयोजना कहाँबाट भन्दा खल्तीबाटै हो त्यो त, त्यसमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्दा हुँदैन, भयो भने कसरी हुन्छ भने त्यसरी चाहिँ हचपचमा त हुन्छ र करप्सनका चान्सहरू मिलोमलो धेरै चिजहरू हुने हुन्छ, त्यो कसरी हेर्नुहुन्छ त्यो हेर्नुहोला भन्ने मेरो सुझाव छ। त्यस्तो खालको चाहिँ स्थानीय र प्रदेशमा नहोस् कि त्यहाँ 3 करोडको सिलिङ पनि कार्यान्वयन छैन। अनि सहर विकास मन्त्रीजीसँग के भयो भनेर हामी यसो अलिक ग्रुपमै मान्यज्यू कुरा होइन, 3 करोड त होइन 25 लाखसम्म त परेको छ भन्नु उहाँले नै स्वीकार। त पछि हामी डिजिटल कपी हेर्दा त 1 लाखका 2 लाखका 5 लाखका छ्यापछ्याप्ती छन् भने यो विकृति कहाँबाट आयो भनाइ एउटा गराइ अर्को हुँदा हामी त मन्त्रालय के अरे हामी हाउसमा त मन्त्रालय विनियोजन डिटेलमै गर्छौँ, तर यसरी हेर्दा पनि भनाइ र गराइ त न्यूनतम त मिल्नु पर्यो।
दर्शकबिन, यसरी संसदमा गृहमन्त्रीको राजीनामा माग, प्रतिपक्षी र सत्तापक्षको आफ्नै अडानदेखि लिएर माओवादी केन्द्र र वाइसेलका प्रसङ्गदेखि अहिलेको बजेट र बजेटमाथि नेताहरूका टिप्पणी, यिनै विषयवस्तु उठाउँदा उठाउँदै र यहाँहरूका विचार, यहाँहरूले राख्नुभएका विचारसँग सम्बन्धित रहेर यहाँहरूका कुराकानी सुन्दै गर्दा आजको निर्धारित समय पनि सकेको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।